साथीहरू, अहिले हामी चाहिँ सुन्तला बजाउन लागिरहेको छौँ। हामीले जहिल्यै बजाउने हो सुन्तला चाहिँ, तर बजाउन सुरु भएछ त। सोल्टिनीको राति। अब अचार चाहिँ रेडी भइसकेको छ। अब बट्टामा हालिराख्ने अनि माथिबाट थोरै तेल हाल्ने। Hello everyone, good morning, नमस्ते, welcome back to my channel again. It's me Sara Rani. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि म तपाईँहरू सामु नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ काठमाडौँमा धेरै चिसो छ, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला है। म तपाईँहरूलाई आजको मौसम देखाउँछु। घाम नै लागेको छैन, अहिले 8 बजिसकेको छ, घाम नै लागेको छैन, पानी पर्ला जस्तो छ, हिउँ पर्ला जस्तो छ। अब मिलेर हामी हिउँ खेल्न जानुपर्छ है त। ए यति लागिरह है, तर तातो हुनेवाला होइन, लुकेर बसिरह लजाएर घाम। अनि काठमाडौँको मौसम यस्तो भइरह, हुस्सु चलिरह, चिसो भइरह। ल साथीहरू, आज चाहिँ काठमाडौँमा धेरै चिसो छ, त्यही भएर हामीले यहाँ भालेको सुप बनाउन लागिरहेको छौँ। यहाँ दाइले बनाउँदै हुनुहुन्छ। यस्तो छ, म भन्दा पनि ठुलो छ यो भाले त। यो भालेको काम लगभग लगभग पुरा भइसक्यो। ल है साथीहरू, यो चाहिँ ब्रोइलर होइन, लोकल हो। एकदम चिसोमा सुप राम्रो हुन्छ, तपाईँहरूले नै बनाएर खानु होला। अनि बनाउन अल्छी लाग्यो भने यहाँ आउनु होला, म बनाएर दिन्छु तपाईँहरूलाई। चिसोमा आगो नि मजाले बलिरह, आगो ताप्न नि पाउने, सुप खान नि पाउने। अनि म चिया कफी नि खाँदैछु, दाइले बनाउँदै हुनुहुन्छ। यहाँ मम्मी नि आगो ताप्दै हुनुहुन्छ। आएर मजाले बनाएर सुप पिएपछि जाडो भाग्छ। दाइ, मम्मी अनि कफी। चिसो चिसो मौसममा तातो कफी खाम अनि आगो तापौँ अनि भालेको सुप खाम। यहाँ चाहिँ मिस गोरीमाया, मिस्टर दिलबहादुर जाडो भगाउने सुपको लागि रेडी बनाउँदै हुनुहुन्छ। यस्तै छ है काठमाडौँको चलन जाडो बढिसकेपछि। तपाईँहरूको तिर कस्तो छ कमेन्ट गर्नुहोला। एनिहाउ जाडो भगाऊ। देख्न सक्नुहुन्छ हाम्रो धनियाँ सब्जीहरू अनि फुलहरू यस्तो छ है। फुलको चाहिँ अहिले सुक्ने बेला भएर सुकिसक्यो। मिस गोरीमाया राई। ए हट। ल साथीहरू, म चाहिँ खाना बनाउँदैछु। अघिको भाले पकाउन रेडी भइराखेको छु।
कसरी पकाउने हेर्नुहोला। तेल तताइसकेको छु तरकारी बनाउनलाई, अनि यहाँ भात पाकिसकेको छ अनि तातिसकेको छ। अब यहाँ के बनाउँदैछु भने म गाजर र चुकन्दरको जुस। यसको कलर कस्तो राम्रो छ, पानीमा डुबाएपछि झन् राम्रो कलर आउँछ। यो खानालाई एकदम हाम्रो शरीरलाई लाभदायक हुन्छ, रगत बढाउँछ, हेल्दी भइन्छ। त्यही भएर तपाईँहरूले पनि बनाएर खानुहोला। हामी चाहिँ डेली बनाएर खाने गर्छौँ यसको जुस। अब मैले ताछेर धोइसकेँ, काटेर मिक्सरमा पिस्ने अनि मजाले जुस बनिहाल्छ, हेल्दी हेल्दी जुस। ओइ।
यसको कलर यस्तो राम्रो छ। अब मेरो जुस चाहिँ रेडी भइसक्यो। मैले जुसरमा हालिसकेँ। यो साथीहरू, अब जुस पनि रेडी भइसक्यो। हेर्नु यसको कलर कति राम्रो छ, कस्तो देखिएको छ है। 1 बजिसक्यो साथीहरू, घाम लागेकै छैन। ए सुगर फ्री जुस खाइरहेको छु म, अनि आमाले पनि खाँदै हुनुहुन्छ। यता साथीहरू, अहिले हामी चाहिँ सुन्तला बजाउन लागिरहेको छौँ। हामीले जहिल्यै बजाउने हो सुन्तला चाहिँ, तर आज चाहिँ घाम लागेको छैन। घाम लागे नि नलागे नि सुन्तला त बजाउने हो नि होइन। सिजनको सुन्तला अफ सिजन भएपछि खान पाइँदैन। घाम लाग्दा नि हामीले बजाउँछौँ यसरी नै, नलाग्दा नि यसरी बजाउँछौँ है।
बजाइदे बजाइदे।
आमाले चाहिँ तताएर बजाउनुहुन्छ, म चाहिँ चिसै बजाउँछु। सिजनको फल नबजाउँदा पनि रिसाउँछ होला, त्यही भएर हामीले बजाउँदैछौँ।
त्यो मान्छे कति
अरू बेला चाहिँ हामीले घाममा तताएर बजाउँछौँ, आज चाहिँ आमाले पानीमा, मैले यतिकै बजाउँछु।
झरा।
गोर्खाको रस भएको अनि गुलियो छ।
गोर्खा पल्टन। रस भएको अनि गुलाइ।
माङ्गो। अरू बेला चाहिँ हामीले यहाँ घाम ताप्छौँ, आज चाहिँ शीतल तापिराखौँ।
गुलाइ।
पहिला यो टोपी ठिक हुन्थ्यो, अहिले मेरो टाउको सानो भएको कि टोपी तन्केको फुस्केको फुस्के गर्छ। बजाउन सुरु भएछ त सोल्टिनीको नि।
एउटा त बजाएर पनि अर्को पो थाल्छ।
यो त अनि राख्नु हुँदैन, कुहिन्छ नि फेरि।
भरे यो बजाएन भने बाघ कराउँदैन राति।
आउन चाहिँ के गराउने हो अब मलाई थाहा छ। आउँछ।
बाघ पाल्ने मान्छे हो। घाम लाग्यो सुन्तला देखेर अलिअलि। साथीहरू, यहाँ चाहिँ मुला र गाजरको अचार बन्दैछ। यदि तपाईहरुलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। तपाईहरुलाई के को अचार चाहिन्छ रेडी भइहाल्छ।
त्यो
अब अचार चाहिँ रेडी भइसकेको छ। अब बट्टामा हालिराख्ने अनि माथिबाट थोरै तेल हालिदिने अनि 2-4 दिन राखेपछि खाने बेला हुन्छ। साथीहरू, अब म चाहिँ बेलुकाको खाना बनाउँदैछु। खाना सब्जी रेडी भइसक्यो। काठमाडौँमा चिसो छ, धेरै चिसो बढिसकेको छ। ओके साथीहरू, अब चाहिँ मेरो खाना सब्जी नै बनिसक्यो। आजको दिनचर्या यसरी नै गयो मेरो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि डे बाई डे पुरा चिसो बढिरह, सेफ भएर बस्नुहोला। तातो तातो सुप खानुहोला, चिया बनाएर खानुहोला, अनि तातो लुगा लगाएर बस्नुहोला। के बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।